सर्लाही 4 को राजनीतिक इतिहासमा फेरि एकपटक नयाँ अध्याय थपिएको छ। लगातार 3 पटक संसदीय निर्वाचन जित्न सफल डाक्टर अमरेश कुमार सिंह यसपटक पनि चौथो विजय हासिल गर्दै संसदको ढोका पुनः उघार्न सफल हुनुभएको छ। डाक्टर सिंह सर्लाहीको बलरा नगरपालिका 4 का स्थायी बासिन्दा हुनुहुन्छ। उहाँ उच्च शैक्षिक योग्यता र संसदीय अनुभवले परिपूर्ण एक परिपक्व राजनीतिक व्यक्तित्व हुनुहुन्छ। विक्रम सम्वत 2027 सालमा जन्मनुभएका सिंह 2042 सालदेखि विद्यार्थी राजनीतिमा सक्रिय हुनुभएको थियो। नयाँ दिल्ली स्थित जवाहरलाल नेहरू युनिभर्सिटीबाट अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा विद्यावारिधि प्राप्त गर्नुभएका उहाँले बौद्धिक राजनीतिज्ञको छवि निर्माण गर्नुभएको छ। उहाँको संसदीय यात्रा 2063 सालमा अन्तरिम संसदबाट सुरु भएको हो। त्यसपछि 2070 सालको संविधान सभा निर्वाचनमा सर्लाही 6बाट निर्वाचित हुँदै राष्ट्रिय राजनीतिमा बलियो उपस्थिति जनाउनुभयो। उहाँ 2074 सालमा सर्लाही 4बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो। 2079 सालमा पार्टीको टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। कडा प्रतिस्पर्धाका बीच 20,017 मत प्राप्त गर्दै उहाँले पुनः विजय हासिल गर्नुभएको थियो। यसपटक भने उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएको थियो। नयाँ राजनीतिक आधार र वैकल्पिक शक्तिको प्रतिनिधित्व गर्दै चुनावी मैदानमा उत्रिनु भएको उहाँले फेरि मतदाताको विश्वास जित्न सफल हुनुभएको छ। यसपटक उहाँका प्रमुख प्रतिद्वन्द्वी रहनुभयो नेपाली कंग्रेसका सभापति गगन कुमार थापा। सभापति थापा सर्लाही 4मा मैदानमा उत्रिनु राजनीतिक रूपमा उच्च प्रोफाइल प्रतिस्पर्धा थियो। राजनीतिक विश्लेषकहरूका अनुसार लगातार पार्टी परिवर्तनको आरोप, विवादित छवि र कंग्रेसको सांगठनिक मत गुम्ने जोखिम डाक्टर सिंहका चुनौतीहरू थिए। तर निरन्तरको विजयी, व्यक्तिगत प्रभाव, संसदीय अभ्यासमा पकड र उच्च बौद्धिक छविले उहाँलाई पुनः अग्रस्थानमा पुर्यायो। उहाँ 2070 सालमा सर्लाही 6बाट 17,400 मत सहित विजय प्राप्त गर्दै संविधान सभा सदस्य बन्नुभयो। त्यस्तै 2074 सालमा सर्लाही 4बाटै 29,675 मत प्राप्त गरेर उहाँ प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो। 2079को निर्वाचनमा पनि उहाँ सर्लाही 4बाट 20,017 मत प्राप्त गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो। 2082 सालको निर्वाचनमा सर्लाही 4बाट कडा प्रतिस्पर्धाका बीच पुनः विजय हासिल गर्नुभएको छ। डाक्टर सिंहलाई नजिकबाट चिन्नेहरू उहाँलाई स्पष्ट वक्ता, निडर अभिव्यक्ति र संसदीय बहसमा तार्किक प्रस्तुति दिने नेताका रूपमा चित्रण गर्नुहुन्छ। कंग्रेसका पूर्व केन्द्रीय सदस्य रहिसक्नुभएका उहाँ पार्टीभित्र डाक्टर शेखर कोइराला पक्षधरका रूपमा चिनिनुहुन्थ्यो। सर्लाही 4मा यसपटक जनमत पार्टी, जसपा नेपाल, नेकपा एमाले लगायत अन्य दलका 38 जना उम्मेद्वारहरू पनि मैदानमा थिए। तर अन्ततः मतदाताले फेरि एकपटक डाक्टर सिंहलाई रोजेका छन्। लगातार चौथो जितसँगै डाक्टर सिंहमाथि अब अपेक्षा झन बढेको छ। अनुभव, बौद्धिकता र राजनीतिक परिपक्वताको संयोजनलाई जनताको विकास र समृद्धिमा रूपान्तरण गर्ने चुनौती उहाँका अगाडि छन्। सर्लाही 4का मतदाताले फेरि उहाँमाथि विश्वास गरेका छन्। अब त्यो विश्वासलाई परिणाममा बदल्ने जिम्मेवारी उहाँकै काँधमा छ।